संसदभित्र पनि मान्छेहरू छन्, त्यहाँ पनि जुत्ताले हान्ने मान्छेहरू छन्। जो प्रस्ताव लिएर अगाडि आउँछ त्यो अगाडिको माइक समातेर त्यो प्रस्तावकलाई ठोक्नुहोस् भन्छु सभामुखलाई म। यो यिनीहरूले यो एमसीसी भन्ने चिज पास चाहिँ कसका लागि गर्न खोजेका हुन् क्या? प्रमुख राजनीतिक दलका शीर्षस्थ नेता भनेर चिनिएका गोरुहरूले त्यो पत्र लेख्नुले नेपालको कूटनैतिक मर्यादा, नेपालको नेताको चाहिँ एउटा स्ट्यान्डेबल पावर लगायतका कैयौँ कुराहरूको धजिया उडाएको छ। के को मानानी? देश बेच्दा मानानी नहुने? मर्नु पर्थ्यो यिनीहरूले त।
होइन, अब
यिनीहरूलाई इतिहासमा यस्तो जनताको अदालतमा यिनीहरूलाई हामी उभ्याउँछौँ जहाँ यिनीहरू माफी दिन लायकका पनि रहने छैनन्। सेनाले साथ दिनै पर्दैन, सेना अलरेडी हाम्रो साथमा छ क्या, बुझ्नुभयो नि? नेपालको सेना, नेपालको प्रहरी, नेपालका हरेक मान्छेहरू चाहिँ नेपाली जनता, नेपालको राष्ट्रिय र नेपाल देशको पक्षमा उहाँहरू हुनुहुन्छ।
उहाँले त सरकार,
त्यो ठुलो गद्दार हो, सबभन्दा ठुलो गद्दारै त्यही हो।
उहाँहरूले त हामी सरकार बनाउँछौँ,
2074 साल भदौ 29 गते राति अमेरिका गएर अमेरिकन हुस्की खाएर, अमेरिकाले दिएको बिफको मासु खाएर हस्ताक्षर गर्ने मान्छे त्यही हो। एमसीसीलाई पठायो, त्यो पत्र लिकेज भएपछि यिनीहरूले रातारात विष खाएर आत्महत्या गरेको खबर बाहिरिनु पर्थ्यो। पार्टी के का लागि खोलेको, कसका लागि खोलेको, किन खोलेको? पार्टीको घोषणापत्रमा लेख, कहिले हामी चाइनासँग पैसा माग्नेछौँ, कहिले अमेरिकासँग माग्नेछौँ, कहिले भारतसँग माग्नेछौँ, कहिले रसियासँग पैसा माग्नेछौँ भनेर पार्टीको मार्गनिर्देशक लाइन बनाउन्। तिनीहरू बसेका के गर्न छन्, कहाँ बसेर विश्लेषण गरिरहेका छन्? तिनका देउबाले, तिनका प्रचण्डले, तिनका ओलीले यो देश विकास गर्नुपर्छ भनेर किन भन्न सक्दैनन्? महाकाली बेचेर देशको माया हुन्छ? भ्रष्टाचार गरेर देशको माया हुन्छ?
उहाँहरू त अहिले पनि
एमसीसी जस्ता राष्ट्रघाती सम्झौता गरेर देशको माया हुन्छ? उनीहरूले माया गर्ने भनेको आफूलाई, आफ्नो श्रीमतीलाई, अनि अमेरिकालाई, चाइनालाई, भारतलाई, यस्ता यस्ता देशहरूलाई यिनीहरूले माया गर्छन्। चुनाव अगाडि चाहिँ घातक हुने, चुनाव पछाडि चाहिँ त्यो फाइदाजनक नेपालका लागि विकास सेवल कसरी हुन सक्छ? प्रचण्डको दोहोरो चरित्र त त्यहाँ पनि देखियो। अनि चुनाव जितिसकेपछि ए अमेरिका एमसीसी ल्या, बरु नेपालको आधा सिमाना लैजा, ए भारत मेरो सत्ता टिकाइदे, बरु लिपुलेख लिम्पियाधुरा कालापानी लैजा, हलो चाइनाजी हाम्रो सत्ता टिकाइदिनुहोस्, बरु उत्तरतिर लैजानुहोस् भनेर राष्ट्रघात गर्ने। अनि त्यस्ता मान्छेहरू चाहिँ देशको माया गर्छन्, यो कुरा त जनताले बुझेका छन् नि त।
नेपाल प्रहरीलाई त बाध्यता छ नि सर, कैयौँ जवानहरूले कैयौँ
के को बाध्यता छ? के को बाध्यता? राष्ट्रियता गुम्दाखेरि टुलु टुलु हेर्ने सत्य सेवा सुरक्षण भने त्यही हो।
पनि मन परेको छैन।
बाध्यता छ, तर बिस्तारै उहाँले बुझ्नुहुन्छ, उहाँको हाइकमान्डबाट हुन्छ, ए छोड अब संसद भवन खाली गर, छोडिदेऊ युवाहरूका लागि भन्ने हो नि त। भोट दिएर तिमीहरूलाई हामीले पावरफुल बनाएका छौँ भने तिमीहरूका चाहिँ पातामा लाठीले भाटाले हिर्काउन सक्ने ल्याकत र सामर्थ्य पनि नागरिक र जनताले राख्दछन्।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालको अर्को एउटा नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, मसँग कुराकानी गर्न विशेष अतिथिको रूपमा प्रखर वक्ता तथा अभियन्ता हेमराज थापा हुनुहुन्छ। पछिल्लो समय विशेष गरी एमसीसीलाई संसदमा अनुमोदन गरेर अगाडि लाने विषय चर्चामा रहिरहँदा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा र प्रचण्डले एमसीसीलाई लेखेको चिठी र एमसीसीले शेरबहादुर देउबा र प्रचण्डलाई लेखेको चिठी दुवै बाहिरिएपछि सामाजिक सञ्जालमा चर्को बहस सिर्जना भएको छ। पछिल्लो समय एमसीसीमा विशेष गरी पार्टीहरूले एमसीसी पास गर्नुपर्छ भनिरहँदा अभियन्ताहरूले भने यो राष्ट्रहित विपरीत रहेको तर्क दिँदै आउनु भएको छ। यसमा व्यापक जनसमर्थन छ। अब भने एमसीसी कुनै हालतमा पास गर्नुपर्छ भनेर नेताहरू लागिरहँदा अबको आन्दोलनको उहाँहरूको बाटो कता र के भन्ने विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। नमस्ते, स्वागत छ हेमराजजी।
धन्यवाद, नमस्ते।
अब तपाईँहरूले एमसीसी कुनै हालतमा पास हुँदैन, रोकिराखेका छौँ भनेर भनिरहँदा पनि हिजो विशेष गरी अहिलेका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व प्रधानमन्त्री प्रचण्ड बीच भएको कुराकानी अथवा उहाँहरूले गरेको प्रतिबद्धता लगायत अन्य चिठीहरू सार्वजनिक भए, एमसीसीले लेखेको चिठीहरू। यसपछि एक किसिमले उथलपुथलको अवस्था सिर्जना भएको छ। यो घटनालाई कसरी लिनुहुन्छ?
तिनीहरू अहिले पनि आफूलाई नेता भनिरहेका छन्। डाडुमा पानी हालेर त्यसमा डुबेर मरिसक्नु पर्थ्यो क्या अहिलेसम्म। अहिलेसम्म खबर के बाहिरिसक्नु पर्थ्यो भने राष्ट्रघात गर्छौँ भनेर सहमति जनाएको पत्र, देशद्रोह गर्ने पत्र एमसीसीलाई पठायो, त्यो पत्र लिकेज भएपछि यिनीहरूले रातारात विष खाएर आत्महत्या गरेको खबर बाहिरिनु पर्थ्यो, पहिलो कुरा। दोस्रो कुरा, यो यिनीहरूले यो एमसिसी भन्ने चिज पास चाहिँ कसका लागि गर्न खोजेका हुन् क्या? त्यो एमसिसी पास कसका लागि गर्न खोजेका हुन्, के का लागि गर्न खोजेका हुन्, किन गर्न खोजेका हुन् है?
त्यो त जनताका लागि भनेर उहाँहरूले प्रश्न भनिरहनु भएको छ नि। उहाँहरूले भन्नुभएको छ पटक पटक शेरबहादुर देउबाले त बुझ्दैनन्, मान्छेहरू बुझ्दैनन्।
के भन्यो न, के बुझ्दैनन् भने नेपालका युवा, नेपालका नागरिकहरू बुझ्दैनन् भन्ने किसिमको अभिव्यक्ति दिन मिल्छ? पार्टी के का लागि खोलेको, कसका लागि खोलेको, किन खोलेको? ल पार्टीको घोषणापत्रमा लेख नि त, लेख्नु पर्यो नि त उनीहरूले, हामी नेपालको विकास गर्न सक्दैनौँ, नेपालका पार्टीहरू नेपालको विकास गर्न सक्षम छैनन्, नेपालका पार्टीहरू देश विकास गर्न सक्दैनौँ, हामी भनेका गुलाम हौँ। पार्टीको घोषणापत्रमा लेख, कहिले हामी चाइनासँग पैसा माग्नेछौँ, कहिले अमेरिकासँग माग्नेछौँ, कहिले भारतसँग माग्नेछौँ, कहिले रसियासँग पैसा माग्नेछौँ भनेर पार्टीको मार्गनिर्देशक लाइन बनाउन् अनि आउन् न चुनावमा।
अनि हेमराज, यो बिचमा क्या धेरै मान्छेका तर्क वितर्क भए। एक किसिमका मानिसहरू अहिले पनि के तर्क गर्छन् भने एमसिसीले दिएको पैसा चाहिँ विकास निर्माणलाई मात्रै हो, विद्युत प्रसारण लाइनलाई मात्रै हो, पूर्वाधारका लागि मात्रै हो, किन विरोध गर्छौ ए युवाहरू?
तिनीहरू के गर्न बसेका त नेपालमा?
त्यही भने
तिनीहरू बसेका के गर्न छन्? कहाँ बसेर विश्लेषण गरिरहेका छन्? तिनका देउबाले, तिनका प्रचण्डले, तिनका ओलीले यो देश विकास गर्नुपर्छ भनेर किन भन्न सक्दैनन्? एमसिसीले पैसा पठाउनुपर्छ अनि यो देशमा अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण गर्नुपर्छ, मेन्टेनेन्स, हाइवे मेन्टेनेन्समा खर्च गर्नुपर्छ भन्नेले ए नेपालका नेताहरू हो, तिमीहरू नेपालको विकास गर्छौ भनेर राजनीति गरिरहेका छौ, तिमीहरूका चुनावी घोषणापत्र हामीसँग छन्, अब देश विकास गर भन्न सक्दैनन् तिनीहरूले। अमेरिकाको डलर पचाउनका लागि, अमेरिकाको हुस्की खानका लागि, अमेरिकामा भोलि चाहिँ विलासी जिन्दगी बिताउनका लागि आज नेपाललाई घात गर्ने कुरामा पनि जबरजस्ती समर्थन गर्नेहरू पनि विश्लेषक हुन्छन् त।
होइन, अहिले भनेको विशेष गरी प्रचण्ड, शेरबहादुर देउबा, विशेष गरी प्रचण्ड त जनताका लागि भनेर जनयुद्ध लडेर आएका मान्छे हुन्। उनले त राष्ट्रघात गर्लान् र विशेष गरी अनि अमेरिकासँग त उनको फेरि पुरानो दुश्मनी हो।
हेर्नुहोस्, पोलिटिक्समा कुन देशसँग कसको दुश्मनी हो र युद्धकालीन अवस्थामा कसले के गर्यो त्योसँग सवालको कुरा हुँदैन।
तर प्रचण्डलाई त आज पनि अमेरिकाले आतङ्ककारी मान्छ नि
राष्ट्रियताका पक्षमा सुन्नुहोस् न, राष्ट्रियताका पक्षमा कसले कतिको अडान लियो भन्ने कुरा महत्त्वपूर्ण हुन जान्छ क्या है, बुझ्नुभयो नि तपाईँले। र त्यसकारण कङ्ग्रेस र एमालेको भागमा तिनीहरूको निधारमा देश बेचेको कलङ्कको टीका छँदै थियो नै। अब हिजो अमेरिकालाई साम्राज्यवाद भन्ने र यो अमेरिकासँगको सवालको कुरा होइन नि त, अथवा भारतलाई विस्तारवाद भन्ने, अर्को कुनै देशको हस्तक्षेप हामी सहदैनौँ भन्नेहरूले आज चाहिँ फेरि एमसिसी जस्तो एउटा आधुनिक उदार तपाईँको चाहिँ नवपुँजीवादको एउटा कन्सेप्ट, नवसाम्राज्यवादको एउटा कन्सेप्ट जस्तो एउटा अवधारणालाई पास गर्न गोप्य रूपमा सहमति पत्र पठाउँछन् भने जनताका अगाडि आएर गोहीको आँसु बगाउनुको कुनै अर्थ छ? छैन नि त। पत्र त पठाइसकेका छ नि त। सेप्टेम्बरमा लेखिएको पत्रमा के कुरा छ भन्ने कुरा नेपालको जनताले छर्लङ्ग बुझिसकेका छन्।
भनेको त्यो प्रचण्ड र देउबाले पठाएको गोप्य पत्र।
अनि के त हिजो प्रचण्डले हिजो राति स्टेटमेन्ट जारी गरेन? प्रचण्डको सचिवालयले प्रचण्डको आधिकारिक फेसबुक पेज मार्फत सार्वजनिक गरेको थियो त। त्यो विशिष्ट कालखण्डमा प्रतिगमनलाई हराउनु थियो, सत्ता गठबन्धनलाई जोगाउनु थियो, त्यसकारण लेखिएको पत्र हो भनियो नि त। तर आज आएर आशय के देखियो अथवा चाहिँ तपाईँको चाहिँ नि सबै कुराहरू चाहिँ के चाहिँ देखियो भनेदेखि यिनीहरू आफ्नो राजनीतिको रोटी सेक्नका लागि, आफ्नो चाहिँ राष्ट्रियतालाई चाहिँ कमजोर पार्नका लागि, आफ्नो पार्टी, आफू र आफ्नो स्वार्थ, आफ्नो कुर्ची टिकाउनका लागि जस्तोसुकै राष्ट्रघात गर्न पनि पछि कोही पनि नपर्दा रहेछन् भन्ने कुरा त छर्लङ्गै भइहाल्यो त। अब के भन्नु छ?
अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ,
नेपालको युवाले यसलाई रोक्छन्। र मैले अघि पनि भने होइन, यिनीहरूले त अब नेपालमा त यिनीहरूले त नबस्दा हुन्थ्यो क्या है, नबस्दा हुन्थ्यो नि त नेपालमा, भाग्नु पर्यो नि त, अमेरिका जानु पर्यो।
कहाँ जानु? उहाँहरू त नेपाललाई माया,
के माया गर्नुहुन्छ? महाकाली बेचेर देशको माया हुन्छ? भ्रष्टाचार गरेर देशको माया हुन्छ?
उहाँहरू त अहिले पनि
एमसिसी जस्ता राष्ट्रघाती सम्झौता गरेर देशको माया हुन्छ? युवालाई चाहिँ फ्री भिसा, फ्री टिकट अथवा मेन पावर खोलेर ठगेर विदेश पठाएर नेपालमा रोजगारी नदिएर देशको माया हुन्छ?
प्रधानमन्त्री शेरबहादुर देउवा अहिले पनि के भन्दै हुनुहुन्छ भने एमसिसी पास गर्नुपर्छ, देशलाई विकास चाहिन्छ, समृद्धि चाहिन्छ भन्नु।
यसर भन्दाखेरि त उहाँले महाकाली सन्धि गर्दाखेरि पनि त्यही भन्नुभएको थियो, म यो देशका लागि हो, यो देशमा विकास चाहिन्छ, यो देशमा समृद्धि चाहिन्छ, यो देशमा म गर्छु भनेर महाकाली सन्धि गरे हो नि त, त्यही भनेरै 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो उहाँ।
शेरबहादुर देउवाले यो देशलाई माया गर्दैन?
अनि के गरेर देख्नुभयो? महाकालीमा माया गरेको देखियो? एमसिसीमा माया गरेको देखियो? युवाहरूलाई किन विदेश पठाइरहेको? रोक्नु पर्दैन? रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्दैन? जनताहरूलाई खाना दिनु पर्दैन? भोकभोकै मरिरहेछन्। के चाहिँ माया गर्छन् उनीहरूले? उनीहरूले माया गर्ने भनेको आफूलाई, आफ्नो श्रीमतीलाई अनि अमेरिकालाई, चाइनालाई, भारतलाई, यस्ता यस्ता देशहरूलाई यिनीहरूले माया गर्छन्। नेपाल र नेपाललाई माया गर्दैन। बालुवाटारको कुर्सीलाई उनीहरूले माया गरिरहेका छन्।
अब पर्सि 26 गते त संसदमा टेबल नै गर्ने भन्ने खालको एक किसिमको,
26 गते संसदमा टेबुल हुँदैन। 26 गते संसद अधिवेशन बोलाइएको छ। 25 गतेदेखि काठमाडौँ लगायत देशैभरि चाहिँ विरोध सुरु हुन्छ। यो चाहिँ ठुलो एउटा जनआन्दोलनमा चाहिँ यो परिणत हुन्छ, विद्रोहमा चाहिँ यो परिणत हुन्छ।
अब एक किसिमले हेर्दा चाहिँ तपाईँहरूको पावर नाप्नलाई पनि यो बिचको पिरियड दिए जस्तो लाग्यो।
हामीले पावर नाप्नै पर्दैन नि, हाम्रो पावर किन नाप्ने? यो देशका हरेक स्वाधीन नेपालीहरू कसैको गुलाम बन्न चाहिरहेका छैनन्। यो देशका हरेक स्वाधीन नागरिकहरू आज कसैको पनि गुलाम बन्न खोजिरहेका छैनन् अथवा चाहिँ कसैको साम्राज्यवादको एउटा मोहरा बन्न चाहिरहेका छैनन्। नेपाल बचाउने कि नबचाउने, नेपालको स्वाधीनतालाई तपाईँको चाहिने बलियोसँग राख्ने कि नराख्ने भन्ने चाहिँ महत्त्वपूर्ण सवाल हो। अर्को महत्त्वपूर्ण सवाल के हो भने प्रचण्ड र देउबाले एउटा चाहिँ सामान्य विदेश मन्त्रीको सचिव, अर्थ मन्त्रालयको सचिव स्तरको मान्छेले लेखिनुपर्ने पत्र कूटनैतिक मर्यादा नागेर फरेन पोलिसीका नर्म्स एन्ड भ्यालुहरूलाई चाहिँ तिलाञ्जली दिएर देशको प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री एउटा चाहिँ सत्ता साझेदार गठबन्धनका प्रमुख राजनीतिक दलका शीर्षस्थ नेता भनेर चिनिएका गोरुहरूले त्यो पत्र लेख्नुले नेपालको कूटनैतिक मर्यादा, नेपालको नेताको चाहिँ एउटा स्ट्यान्डेबल पावर लगायतका कैयौँ कुराहरूको धजिया उडाएको छ। यसको लेखाजोखा प्रचण्ड र शेरबहादुर देउवाले दिने कि नदिने सवाल यो।
प्रचण्डलाई जसले मान्छन्, प्रचण्डका कार्यकर्ता लगायत समग्र माओवादीले चाहिँ एक किसिमले एमसिसी पास गर्नु हुँदैन भन्छ, फेरि भित्रबाट पत्र बाहिरिन्छ क्या, के हो?
सुन्नुहोस् न, अब कार्यकर्ताहरूले के भन्छन् त्यो एउटा पाटो हो क्या।
तर उनीहरूको पनि बोलीको महत्त्व त होला।
राम्रो हुनुहुन्छ होला उहाँहरू, मिलेनियम च्यालेन्ज कर्पोरेसनको तपाईँको चाहिने प्रचण्डका कार्यकर्ता मात्रै होइनन्, कङ्ग्रेस र एमाले भित्रका कैयौँ स्वाधीन राष्ट्रवादी नेता तथा कार्यकर्ताहरू पनि यसको विरुद्धमा हुनुहुन्छ। तर मुख्यतया ती नेताहरू जो संसदीय राजनीतिका विकृत खेलमा फँसेका छन्, संसदीय राजनीतिको दलदलमा फँसेका छन्, संसदीय राजनीतिको अभ्यास र एक्सर्साइज गरिरहेका छन्, जसलाई सत्तामा टिकिरहनु छ, जो सत्ताका लागि हरेक कुरा बेच्न उनीहरू तयार छन्। यो इनकेस भोलि त चाहिँ एउटा अमेरिकाको 51औं राज्य नेपाललाई बनाऊ भनेर प्रचण्ड देउबालाई ओलीलाई यदि अमेरिकाले प्रस्ताव गर्यो भने हुन्छ हजुर मलाई गभर्नर बनाइदिनु भन्न पनि पछि नपर्ने जस्ता यिनीहरू आज जुन तरिकाले देखिरहेका छन्, जुन क्रियाकलाप सिक्किममा लेन्डुप दोर्जेले गरे त्यही तरिकाले त्यही बाटोमा चाहिँ आज यिनीहरू हट्न खोजिरहेका छन्। र यस्ता मान्छेहरूको साथ छोड्न कङ्ग्रेस, एमाले र माओवादीका स्वाधीन राष्ट्रभक्ति कार्यकर्ताहरूलाई हाम्रो आह्वान पनि छ।
प्रचण्डको चाहिँ दोहोरो चरित्र भनेर मान्छेहरूले टिप्पणी गर्छन्, तपाईँलाई के लाग्छ यो एमसिसीको विषयमा?
प्रचण्ड अहिले मात्रै हो र भने प्रचण्ड त चुनाव बैठक माओवादी कार्यकालदेखि नै दोहोरो चरित्रका मान्छे हुन् क्या। उनी कहिले वैद्यसँग मिल्थे, कहिले बाबुरामसँग मिल्थे। त्यसरी एकसँग मिलेर अर्कोलाई प्रहार गर्ने, अर्कोसँग मिलेर अर्कोलाई प्रहार गर्ने र आफू पावरफुल भइराख्ने क्या प्रचण्डको रणनीति भनेको त्यो हो। त्यसकारण प्रचण्ड जुन तरिकाले हुन त प्रचण्डको अब ओह्रालो लाग्दो छवि अथवा प्रचण्डको खस्किँदो छवि जुन छ त्यो छविले पनि उनी विचलित भएको हुनसक्छ है। अब के गर्ने के गर्ने भन्ने उनलाई भएको हुनसक्छ, तर यो तरिकाको जे हो त्यो भन्न सक्नु पर्थ्यो क्या। जस्तो शेरबहादुर देउबा राष्ट्रद्रोही हुन्, देशद्रोही हुन्, उनी प्रष्ट रूपमा उनले महाकाली पनि बेचे, त्योभन्दा अरू धेरै काण्डहरूमा उनका नामहरू मुछिएका छन्, अरू कैयौँ प्रकरणमा उनी मुछिएका छन्, एमसिसी प्रकरणमा पनि उनी खुले आम मुछिएका छन्। तर प्रचण्डले चाहिँ जनताको अगाडि भन्दाखेरि संशोधन बिना पास गर्दैनौँ भन्ने है, अनि अहिले चाहिँ फेरि चाहिँ पत्र पठाउने। अर्को एउटा मैले नबुझेको कुरा के भनेदेखि प्रचण्डले हिजो प्रचण्ड, शेरबहादुर देउबा र 7 महिनापछि केपी ओली बालकोटबाट चाहिँ बालुवाटार पुगे। तीनजना संसदीय राजनीतिका तुच्छ खेलाडीहरूको त्यो मिटिङमा चाहिँ प्रचण्डले के भन्यो भनेदेखि चुनावसम्म केही पनि नगरौँ होइन, यो प्रस्तावलाई यत्तिकै अल्मल्याउँ, चुनावपछि चाहिँ अगाडि बढाउँला भन्यो। अनि प्रचण्डलाई मेरो एउटा प्रश्न, त्यही सम्झौता चुनाव अघि राष्ट्रघाती हुने, चुनावपछि चुनाव अगाडि चाहिँ देशद्रोही हुने त्यो सन्धि, चुनाव अगाडि चाहिँ घातक हुने, चुनाव पछाडि चाहिँ त्यो फाइदाजनक नेपालका लागि विकाससेबल कसरी हुन सक्छ? प्रचण्डको दोहोरो चरित्र त त्यहाँ पनि देखियो। पत्र पठायो, त्यसले त सीमा नाग्यो नाग्यो। मैले भने त्यो पत्र पठाए बापत त यिनीहरूले विष खाएर मरिसक्नु पर्थ्यो, आज त तपाईँ हामी मलामी जानु पर्थ्यो।
त्यतिले भएन।
तपाईँलाई प्रधानमन्त्री विरुद्ध यस्तो बोल्दा मानहानिको मुद्दा लाग्दैन?
हिजो मानहानि होइन, हामीले के भनेका छौँ भने राष्ट्रियता बचाउनका लागि फाँसीमा चढ्न तयार छौँ भनेका छौँ क्या हामीले। के को मानहानि? देश बेच्दा मानहानि नहुने? मर्नु पर्थ्यो यिनीहरूले त।
है। अब
यिनीहरूलाई इतिहासमा यस्तो जनताको अदालतमा यिनीहरूलाई हामी उभ्याउँछौँ जहाँ यिनीहरू माफी दिन लायकका पनि रहने छैनन्। मानहानिको कुरा गर्नुहुन्छ तपाईँ? महाकाली बेच्नेलाई हो मानहानिको मुद्दा लाग्ने, देश बेच्नेहरूलाई मानहानिको मुद्दा लाग्ने।
हेमराजजी, कसको जनताले कसको कुरा पत्याउनु? अब उनीहरू भन्छन् हामी पनि देशलाई असाध्यै माया गर्छौँ भन्छन्,
के माया गर्छन्? माया चाहिँ के गर्छन् भने क्या, नेपालको विकास गर्छौँ, नेपाली जनतालाई रोजगारी दिन्छौँ, नेपालको स्वाधीनता बचाउँछौँ, नेपालको राष्ट्रियता बचाउँछौँ भनेर राजनीति गर्ने, चुनावी घोषणा तयार गर्ने, घोषणापत्र, चुनावमा जाने, अनि चुनाव जितिसकेपछि ए अमेरिका एमसिसी ल्या, बरु नेपालको आधा सिमाना लैजा, ए भारत मेरो सत्ता टिकाइदे, बरु लिपुलेख लिम्पियाधुरा कालापानी लैजा, हलो चाइनाजी हाम्रो सत्ता टिकाइदिनुहोस्, बरु उत्तरतिर लैजानुहोस् भनेर राष्ट्रघात गर्ने।
त्यो त पूर्वकालदेखि छ नि।
अनि त्यस्ता मान्छेहरू चाहिँ देशको माया गर्छन्, यो कुरा त जनताले बुझेका छन् नि त।
होइन, यस्तो मात्रै भयो। अब तपाईँहरू सामाजिक सञ्जालमा लगायत मिडियामा तपाईँहरूको कुरा आउँछ, तर उनीहरूले सुन्दैन, जसले सुन्नुपर्ने नभए ए युवा हो।
सुन्ने बनाउँछौँ नै, सुनेर नै यो किसिमको बहस भइरहेको छ।
तर अब त अन्तिम चरणमा छ नि, के गर्नुहुन्छ?
नसुनेको भए बहस हुन्थ्यो? लडाइँ हुन्छ, वार हुन्छ,
26 गते तपाईँहरू आन्दोलन गर्नुहुन्छ, प्रहरीले लाठी हान्छ,
भइ केही फरक पर्दैन। प्रहरीले पनि एक दिन बुझ्छन्। तपाईँले अफगानिस्तानमा
तर बुझेर केही हुँदैन नि सर।
तपाईँले अन्तिममा देख्नुभयो कि भएन?
प्रहरीले आदेशको पालना गर्नुपर्छ कि पर्दैन?
सुन्नुहोस् न, अफगानिस्तानमा तपाईँले अन्तिममा देख्नुभयो कि भएन? नेपाल प्रहरीलाई मेरो आग्रह के छ भने सिक्नुहोस्, त्यहाँका प्रहरीले अशरफ घानीको साथ छोडिदियो, हतियार बुझाइदियो।
तर जागिरको सवाल छ,
अरे सर, हामी के को जागिर भने क्या, यहाँ हामी सत्ता सञ्चालन गर्छौँ, नेपाललाई हामी चलाउँछौँ, तपाईँ हामी क्या?
तर नेपाल प्रहरीलाई त बाध्यता छ नि सर।
के को बाध्यता छ?
कैयौँ जवानहरूले
के को बाध्यता? राष्ट्रियता गुम्दाखेरि टुलु टुलु हेर्ने सत्य सेवा सुरक्षण भने त्यही हो।
तर कैयौँ सुरक्षाकर्मीहरूले हामीलाई अफलाइन क्यामेरा भनेका छन् सर, हामीलाई पनि मन परेको छैन।
हो, बाध्यता छ, तर बिस्तारै उहाँले बुझ्नुहुन्छ, उहाँको हाइकमान्डबाट हुन्छ, ए छोड अब संसद भवन खाली गर, छोडिदेऊ युवाहरूका लागि भन्ने हो नि त। यो देश अमेरिकालाई दिनुभन्दा युवालाई दिनु राम्रो कि अमेरिकालाई दिनु राम्रो?
तर यो बेला त नेपाली सेना पनि छुइक्क बोल्दैन भनेर मान्छेहरू भन्छन्।
होइन, सेनाले अब सेनाको काम बोल्ने होइन इन्टरनल मामलामा है। लोकतान्त्रिक देशमा हामी छौँ त, वर्दी बिनाका सिपाही हामी छौँ, हामी लडिरहेछौँ नि सडकमा।
तर सेनाले साथ दियो भने तपाईँहरू अझै तागतवर हुनुहुन्थ्यो।
हामी सडकमा सेनाले साथ दिनै पर्दैन, सेना अलरेडी हाम्रो साथमा छ क्या, बुझ्नुभयो नि। नेपालको सेना, नेपालको प्रहरी, नेपालका हरेक मान्छेहरू चाहिँ नेपाली जनता, नेपालको राष्ट्रिय र नेपाल देशको पक्षमा उनीहरू उहाँहरू हुनुहुन्छ। हामी छौँ सडकमा लड्ने, आन्दोलन गर्ने, मुभमेन्ट गर्ने, वैचारिक ट्याक्टिस गर्ने, बहस गर्ने, होइन। त्यसकारण हामीले भन्न खोजेको कुरा के हो भने तपाईँले 26 गते तपाईँहरू सडकमा जानुहुन्छ, प्रहरीले लाठी हान्छ भन्नुहुन्छ नि, विद्रोहको स्वरूप सानोबाट बिस्तारै एउटा झिल्कोबाट यसले ठुलो डढेलो लगाउँदछ। यो कुरा देउबा प्रचण्ड र ओलीले बुझ्न आवश्यक छ।
संसद घेर्ने तपाईँहरू 26 गते संसद घेर्नुहुन्छ?
अब हेर्नुहोस्, 26 गतेदेखि होइन, त्यही फेब्रुअरी 28 जुन दिनसम्म एमसिसी पारित गर्नुपर्छ भनेको छ, त्यो दिनसम्म विभिन्न चरणबद्ध आन्दोलनहरू हुन्छन्।
त्यहाँ त तपाईँहरूले विप्लवहरूसँग पनि सहकार्य गर्ने भन्ने खबर
हामी होइन हरेक भने यो विप्लव, यो वैद्य, यो कोही अभियन्ता, कोही कसैको यो अभियान त्यो अभियान भन्ने हुँदैन। यहाँ राष्ट्रियताको सवालमा संसद भवनदेखि माइतीघर मण्डलासम्म देशैभरिका अरू हरेक जिल्ला सदरमुकाममा हरेक ठाउँमा चाहिँ युवाहरूले प्रतिकारात्मक विद्रोह गर्छन्।
के हुन्छ यसमा?
त्यहाँ नागरिकको हैसियतले, राष्ट्रभक्ति नागरिकको हैसियतले, स्वाधीन नागरिकको हैसियतले कसरी टेबल हुन्छ?
तपाईँहरू बाहिर आन्दोलन गर्नुहुन्छ, भित्र टेबल होला फेरि। अनि अब जान्छन् सांसदहरू गएर टेबलहरू।
कसरी हुन्छ टेबल? सांसदहरू नेपाली होइनन्, उनीहरू नेपाली होइनन्।
हिजो सञ्चार मन्त्रीले भन्यो
को सञ्चार मन्त्री?
ज्ञानेन्द्र बहादुर कार्की, उहाँले त सकारात्मक,
त्यही मान्छे हो हस्ताक्षर गर्ने। त्यो ठुलो गद्दार हो, सबभन्दा ठुलो गद्दारै त्यही हो।
उहाँहरूले त हामी सकारात्मक छौँ भने
2074 साल भदौ 29 गते राति अमेरिका गएर अमेरिकन हुस्की खाएर अमेरिकाले दिएको बिफको मासु खाएर हस्ताक्षर गर्ने मान्छे त्यही हो। सबभन्दा ठुलो ठग त्यो, पाता त त्यसका खस्नुपर्छ। त्यसले भनेर हुन्छ? यो देश सञ्चार मन्त्रीको मात्रै हो, यो देश देउबाको मात्रै हो।
अहिले देश चलाउने त उहाँहरू हो नि।
के देश त कुनै बेला हिटलरले पनि चलाएको थियो मिस्टर, देश त कुनै बेला राणाहरूले चलाएको थियो, देश कुनै बेला पञ्चहरूले चलाएको थियो, रावण लङ्काको राजा थिए, के भयो?
चलाउनेको शक्ति आवाज गीत छ नि।
के भयो? केही हुँदैन। जनताको कुरा सुनेन भने, जनताका आवाज सुनिएनन् भने, युवालाई बलमिच्याइ गर्यो भने, नागरिकलाई कुल्चेर तिमीहरू जे गर गर हामी चाहिँ यहाँ माथि पारित गर्छौँ भन्यो भने यहाँ चाहिँ यहाँ नि यहाँ लुई चौधौँ भन्ने I am the state भन्थे। त्यो कुरा मैले सम्झाउनु पर्छ।
तर एमसिसीको लगभग पारा त्यस्तै हुन लागिसक्यो।
लुई चौधौँ, फ्रान्सका लुई चौधौँ I am the state भन्थे। त्यस्ता I am the state भन्नेलाई लाटाउका काटेर जनताले फुटबल खेलिदिए।
को हुन् यिनीहरू? तपाईँ र मैले भोट दिएर शक्तिशाली बनाएका मान्छे हुन्। भोट दिएर तिमीहरूलाई हामीले पावरफुल बनाएका छौँ भने तिमीहरूका चाहिँ पातामा लाठीले भाटाले हिर्काउन सक्ने ल्याकत र सामर्थ्य पनि नागरिक र जनताले राख्दछन्। जनताको अदालतमा आउनु पर्यो देउबा र प्रचण्डले, बुझ्नुहुन्न कुरा?
तर हेमराजजी, तपाईँले अहिले सरसर्ती यो माहौल हेर्दा अब नेताहरू चाहिँ तपाईँहरूको आम युवाहरू जनताहरूको पावर हेर्दा पनि त्यत्रो ठुलो आन्दोलन पनि नगर्ने रहेछन्, अब चाहिँ पास गर्ने बेला यही हो है भनेर त्यो ताके जस्तो लाग्दैन तपाईँलाई?
अब हुन्छ, हेर्नुहोस् न, हेर्नुहोस् न, हुन्छ हुन्छ, तिनीहरूले ताकेर हुन्छ भने तिनीहरूलाई राम्रोसँग थाहा छ त तिनीहरू पञ्चायत र राणा शासनको विरुद्धमा कसरी लगडेका हुन्।
तर टेबल गरिसक्दा, साइन गरिसक्दा त सक्यो नि त हेमराजजी,
के सकिन्छ भने क्या, अब पर्सि 26 गते छ, भोलि बेलुकादेखि आन्दोलन सुरु हुँदैछ।
तत्कालै खारेज गर्न मिल्दैन भनेको छ।
अनि एकै दिन हुन्छ त, अहिले जाउँ दिउँसोको 12 बजे आन्दोलन गर्न
अनि आन्दोलन त अगाडिबाटै भइरहेछ नि,
भइरहेछ, त्यही भएर त रोकी पनि रहेको छ नि त। नत्र 74 सालमा भएको एग्रिमेन्ट उहिले संसदबाट पारित हुनुपर्छ नि त, किन भएन भन्दाखेरि युवाहरूले आन्दोलन गर्यो।
तर त्यो त पार्टीभित्र पनि आन्तरिक विवाद थियो, अब बिस्तारै बिस्तारै पार्टीभित्रको विवाद सुल्झियो।
त्यो पार्टीभित्र राम्रा मान्छे पनि त छन् हो। एमाले भित्र भीमरावलहरू कत्रो विरोध गरिरहेछन्, झलनाथ खनालहरू तपाईँ देख्नुहुन्न? त्यही माओवादी पार्टीभित्र चाहिँ तपाईँका चाहिने लीलामणि पोखरेलहरू, नारायण काजी श्रेष्ठहरूका भोइसहरू सुन्नुहुन्न? यत्रा चाहिँ तपाईँका चाहिने अरू बाहिरका पार्टीहरू सडकमा आएको तपाईँ देख्नुहुन्न? तपाईँ एकजना प्रचण्डलाई हेरेर, देउबालाई हेरेर, ओलीलाई हेरेर, बाबुरामलाई हेरेर यहाँ पास भइहाल्ने भयो भन्नुहुन्छ?
तर हेमराजजी, मैले पास भन्दा पनि मुख्य कुरा पास गर्ने हुन् कि क्या हो, तपाईँहरू किन चुप लाएर बसेको खबरदारी गरिरहेको छु म त।
को चुप लागेछ भने? चुप लागे भयो भने यहाँ आएर चाहिँ तिमीहरूका टाउका गिडोल्छौँ भन्थ्यौँ त हामी। एमसिसी पास गऱ्यो भने कुन चाहिँ सांसद हो एमसिसीको पक्षमा खुलेर बोल्ने? त्यो हामी हेर्छौँ नि।
खोइ सांसदहरूलाई त तपाईँहरू
कोही पनि बोलेका छैनन्। को बोलेका छ? कुन सांसद बोलेका छ? बोलेको छ त देउबा, बोलेको छन् त ओली, बोलेको छन् त बाबुराम, बोलेको छ त प्रचण्ड, त्यही ज्ञानेन्द्र कार्की कानुन मन्त्री, यतिजना बोलिरहेछन्। सभामुखले म टेबुलै गर्दैन भनिसकेको छ उहाँ। सजिलो छ, नेपालमा राष्ट्रवादी मान्छेहरू पनि छन् क्या। सडकमा त हामी भइहाल्यौँ भइहाल्यौँ, सडकका सिपाही, वर्दी बिनाका सिपाही त हामी नै हो। संसदभित्र पनि मान्छेहरू छन्, त्यहाँ पनि जुत्ताले हान्ने मान्छेहरू छन्। जो प्रस्ताव लिएर अगाडि आउँछ त्यो अगाडिको माइक समातेर त्यो प्रस्तावकलाई ठोक्नुहोस् भन्छु सभामुखलाई म। हान्नुहोस् सभामुखज्यू, इतिहास बनाउने समय हो। भीमरावलहरू, लीलामणि पोखरेलहरू, नारायण काजीहरू को को छन् भित्र, थर्काउनुहोस्, हान्नुहोस्, हान्नु पर्यो त।
हान्नु होला उहाँहरूले, हान्नु होला उहाँहरूले।
त्यही त हो राष्ट्रियता भनेको। जब राष्ट्रियता सङ्कटमा पर्छ, जब देश सङ्कटमा पर्छ, जब देशलाई नालायकहरू लिलामी बोल्ने तयारी गर्छन्, त्यो बेला सडकले सडकबाट शक्ति प्रदर्शन गर्ने हो भने संसदले संसदबाट शक्ति प्रदर्शन गरेर एक हुने बेला हो नि यो त। त्यो साहस उहाँहरूले देखाउनुपर्छ। र तपाईँको मिडिया मार्फत म उहाँलाई के आग्रह गर्न चाहन्छु भने त्यो साहस चाहिँ एकचोटि तपाईँहरू पनि देखाउनुहोस्, स्वप गर्नुहोस्।
अब देशभरिका आम युवालाई के भन्न चाहनुहुन्छ?
देशभरिका युवाहरू जुनसुकै क्षेत्रबाट, 75 जिल्लाबाट एकचोटि एमसिसीको विरुद्धमा यिनीहरूलाई चाहिँ युवाको शक्ति, युवाको पावर चाहिँ देखाउँ। हामीले भनेका छौँ यो आधुनिक पुँजीवाद, यो आधुनिक साम्राज्यवाद, यो आधुनिक विस्तारवादको नीतिलाई चाहिँ अप्लाई नगरौँ है। प्रश्न गरौँ आफ्नो क्षेत्रबाट कङ्ग्रेस, एमाले, माओवादीलाई, तिमीहरू जाऊ न त चुनावमा घोषणापत्र लिएर, घोषणापत्रमा लेख हामी भारत, अमेरिका र चाइनाबाट सहयोग लिएर मात्रै देश बनाउनेछौँ, नेपालमा हामी केही पनि गर्ने छैनौँ भनेर घोषणापत्र लिनु पर्यो। एमसिसी, बीआरआई जस्ता प्रोजेक्टहरू नेपालमा भित्राउँछौँ र नेपाललाई चाहिँ विदेशीको खेल मैदान बनाउँछौँ, त्यसकारण जनता हामीलाई भोट दिनुहोस् भनेर उनीहरूले चुनावमा लेख्न सक्नु पर्यो नि त्यो कुरा। तिमीहरू लेख भनेर हाम्रा युवाहरूले आह्वान गर्नु पर्यो, बोल्नु पर्यो। होइन भने नेपालको विकास गर्छौँ भन्ने, नेपाललाई समृद्धशाली बनाउँछौँ भन्ने, अनि चाहिँ राष्ट्रघात हुने सन्धि र सम्झौता गर्दै देशका महत्त्वपूर्ण स्रोत साधन, प्राकृतिक स्रोत साधन लुटाउँदै जानेहरूलाई चाहिँ हामी चाहिँ अब नेता मान्न सक्दैनौँ, तिमीहरूलाई हामी नेता मान्न सक्दैनौँ, हाम्रो देशको नेतृत्व गर्न हामी तयार छौँ भनेर युवाले एकचोटि प्रतिकारात्मक आन्दोलनका लागि तयारी हुनु पर्यो र त्यो सुरु गर्नु पर्यो।
हस्, महत्त्वपूर्ण कुरा र समयको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
मिलेनियम च्यालेन्ज कर्पोरेसन को अन्तिम अवस्थामा हामी छौँ, यसलाई आउट गराउने अवस्थामा हामी छौँ। अबको 14-15 दिनभित्र, यो स्वाभाविकै रूपमा लगभग 20 दिन भनौँ, यो 20 दिनभित्र चाहिँ यसलाई आउट गर्नुपर्छ, यसलाई चाहिँ रिजेक्ट गराउनुपर्छ, यसलाई क्यान्सल गराउनुपर्छ। यसो भनाइको मतलब हामी अमेरिकासँग दुश्मनी चाहेका छौँ, चाइनासँग दुश्मनी चाहेका छौँ भन्ने होइन। हामीले शान्तिपूर्वक तरिकाले के भन्यौँ भने यदि नेपाललाई सहयोग गर्ने हो भने एमसिसी मार्फत नै किन गर्नु पर्यो? 50 करोड डलर नेपालको खातामा हालिदेऊ, टन्टै साफ। यदि त्यतिले हुँदैन भने नेपालको भलो यदि अमेरिकाले चाहन्छ, भन्छ नि त अमेरिकाले त हामी त भलो चाहन्छौँ, विकास गर्छौँ, डेभलपमेन्ट गर्छौँ, बिजुली बनाइदिन्छौँ भने अहिलेका लागि नेपालका युवा, नेपालका जनताहरू यो शर्त सहितको यो चाहिँ लगानी, अनुदान पनि होइन, इन्भेस्टमेन्ट भनेको छ। MCC is the good investment for the American people भनेर उसको वेबसाइटमा लेखेको छ, हेर्नु होला।
त्यस्तो किसिमको एउटा इन्भेस्टमेन्ट, त्यस्तो किसिमको नेपाललाई चाहिँ तहस नहस बनाउने, एउटा चाहिँ विदेशी शक्तिहरूको चलखेल गर्ने थलो बनाउने, शान्तिप्रिय देशलाई अप्रिय अशान्तिप्रिय बनाउने अथवा अशान्ति मचाउने खालको एउटा चाहिँ वातावरण निर्माण गर्ने किसिमको सम्झौता नेपालका युवा, नेपालका नागरिक, नेपालका आम मान्छेहरू चाहँदैनन्। त्यसकारण यो नचाहने हुनाले अमेरिकाले जबरजस्ती फोर्स नगरोस् र नेपालका अरू राजनीतिक दलहरूले पनि यो कुरा बुझुन्। तिमीहरूको द्वैत चरित्र, तिमीहरूको नाटकीय शैली, तिमीहरूको राष्ट्रघात गर्ने र कुर्चीका लागि नेपाललाई बेच्न पनि पछि नपर्ने सोच र शैलीको नेपाली जनताले बुझाइ बुझिसकेका छन् र त्यसका विरुद्धमा सबै नेपालका युवाहरू, नेपालका नागरिकहरू, नेपालका पत्रकारहरू, नेपालका बुद्धिजीवीहरूलाई एक हुन र सशक्त आन्दोलन गर्नका लागि तयार हुन र त्यो सुरु गर्न पनि अनुरोध गर्छु। धन्यवाद।
धेरै धेरै हस्।
नमस्ते।